सनबाको फर्स्ट ट्रेन राइड कस्तो लाग्यो सनबा?
कस्तो लाग्छ रे?
कस्तो लाग्छ?
ट्रेन चढेर कस्तो लाग्छ भनेको?
हँ?
ट्रेन चढेर कस्तो लाग्छ?
राम्रो छ, रमाइलो छ। अब उताको बम्बईको भन्दा पनि राम्रो लाग्यो।
ननस्टप बोल्नुहुन्छ।
छोराछोरी जाने साथमा बसेर, भनेको छोराछोरी साथमा बसेर जाने हिँड्न पाइएछ।
अलि सन्चो बोल्नु। सन्चो।
यो त धेरै खुसी, धेरै राम्रो, धेरै भाग्य कुरो हो नि।
ल ल ल ल ल, अहिले भयो।
ल अहिले सनबा हामी कहाँ छौँ ल भन्नु त?
यो अहिले हामी यो सिडनीको अब ओपेरा हाउसमा, ओपेरा हाउसको समुद्र सिप भएको साइडमा हामी छौँ र अहिले छोराछोरीको साथमा छु म अहिले।
ओपेरा हाउस कस्तो लाग्यो त? हजुर
र अहिले चाहिँ यहाँ हेर्दा बडो रमाइलो अब ऊ देखिएको छ।
रमाइलो छ है, यहाँ सी छ,
त्यसो भएर अब हाम्रो देशमा पनि यस्तै होस्। अब यस्ता जाने स्रोत साधनहरू,
समुद्रै चाहिँ नहोला।
होइन, स्रोत साधनहरू जाने प्रयोगमा ल्याउन्।
यस्तो
जनताले जाने अहिले आएर नयाँ परिवर्तनको खाँचोमा जनता हिँडेको छ र भोट दिएर पनि दुई तिहाई ल्याइसक्यो। यो बेला पनि हामीले गर्न सकेनौँ भन्न नपाउनु र नेपालका राजनीतिक दलहरूले नयाँले र पुराना त सिक्ने होइन, उनी सकिएर गए, पत्ता साफ भइसकेको छ।
सकेर गयो।
अब हामी नयाँ नयाँ जेनेरेसनहरूले अब विदेशमा बस्नेहरू पनि आफ्नो देशमा भयो भनेर आफ्नो लगानी गरून्, उतै बसुन्, कोही यताउता गरेर यहाँको सिप तालिम लगेर जाने नेपाल बनाउन् भन्ने जाने मैले सबैलाई अनुरोध गर्छु। र म यो ओपेराबाट यसरी जाने हाउसमा जाने आएको यस्तो राम्रो आनन्द देखेँ।
अनि
र पहिला म बम्बईमा बस्दा पनि यस्ता चिजहरू घुमेको थिएँ, केही न केही ऊ भन्न धेरै प्रगति छ यहाँ अहिले, नयाँ युग भएर पनि हुनसक्छ। र यो अब हाम्रा बालेन रविलाई परिवर्तन कार्यहरूले जनताले परिवर्तन चाहेको छ भने यो सबैको विदेशमा हेरेर पनि जाने त्यहाँ प्रगति गरिदिनु पर्यो।
बालेन सरकार
र हाम्रो जाने युवाहरू बाहिर जाने पलायन नहुन्।
हजुरले के अब सनमा हजुरले अब यहाँबाट यस्तो फोटो खिच्ने अनि यस्तो यस्तो बनाउन पाए कस्तो होला भनेर सोध्ने होइन? अघि नै हजुरले उता देखाउनु भयो नि त्यो लाइटको यस्तो उहाँलाई फोटो खिच्न लाउँछु म।
ल ल ल ल।
त्यो फोटोहरू हाल्ने, यस्तो गराउँदा कस्तो होला भन्ने है। मन पर्यो होइन हजुरलाई यो बनावट मन पर्यो? यहाँको सिस्टम नि मन पर्यो?
बनाउनु पनि मन पर्यो, यति राम्रो हो। आउँदा जाने अब मान्छेहरूलाई गर्मीको सिजनमा सर हावा आउने, अब चिसो समुद्रको साइडमा बिचमा यस्तो विकास भएको छ, प्रवृत्ति भनेको यो हो बल्ल।
हेर्नु न अहिले हामी कहाँ छौँ भन्नु न, यो पानी यो पानीमा तैरिरह कि यो होइन, यो पानीमा तैरेको।
अहिले यो पानीमा भित्रको जाने हामी छौँ, यहाँ तैरिराखेको छ, यो हल्लिराखेको छ।
त्यही त। ल यति भन्दै अहिलेको लागि बन्द गरौँ।
अहिलेको लागिलाई यति भयो।
अहिले नयाँ कुरा देख्नु भयो भने भन्नु है, फेरि खिच्न पर्छ।
ल ल ल।